ड्राईभर भनेर उहाँलाई एकदम टाइटल दिइराख्नु भएको छ होइन?
कसलाई के भनेर रमाइलो लाग्छ, कसलाई के भनेर रमाइलो लाग्छ, त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस् न, कति रमाइलो लागेको छ उहाँहरूलाई। रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम पानी हुरी झरी आँधी हुरी बतास सबै देखेको छ। त्यस
धेरै गाली खाएर होइन, त्यस विषयमा केही भन्न चाहनुहुन्छ? गाडीको विषयमा चाहिँ
सबैजनाले खरानी ग्याङ्गको ड्राईभर भनेर उहाँलाई एकदम टाइटल दिइराख्नु भएको छ होइन? सबैजनाले के भन्न चाहनुहुन्छ मतलब त्यसको विषयमा? उहाँलाई अलिक टेन्सन पनि परेको जस्तो लाग्छ, पर्सिदेखि फिल्म रिलिज छ।
होइन, यो के हुन्छ भने कसैलाई कसलाई के भनेर रमाइलो लाग्छ, कसलाई के भनेर रमाइलो लाग्छ, त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस् न, कति रमाइलो लागेको छ उहाँहरूलाई होइन। त्यसो भन्न पाउँदा एउटा मूर्धन्य कलाकार जसले बाल्यकालदेखि आजसम्म सङ्गीतको साधना गर्यो, कुनै अर्को कारणले होइन, आफ्नो आवाज, आफ्नो साधना, आफ्नो मेहनत, आफ्नो परिश्रमले यति ठुलो नाम, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने उनीहरूलाई खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। तर रामकृष्ण ढकाल भनेको यो इतिहासले मेटाउन चाहेर पनि मेटाउन नसक्ने त्यो एउटा अमर नाम हो। यस्तो अमर नाममा कहीँ कतै कसैले हिलो छापेर कसैलाई खुसी मिल्छ भने let them be happy, खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। सिनेमा राम्रो छ, मजाले हेर्नुहोस्, जवाफ त्यही हुन्छ, अरू केही भन्नु पर्दैन।
एउटा सबै मिडियाको अगाडि चाहिँ एउटा हक क्या, एउटा उहाँलाई उहाँको बेचैनी देख्दाखेरि, ट्रोलिङ देख्दाखेरि चाहिँ एउटा तपाईँको हक चाहिँ हामी सम्पूर्ण मिडियाले कैद गर्न चाहन्छौँ आज।
म तपाईँहरूलाई एउटा कुरा बताउँछु, रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम पानी हुरी झरी आँधी हुरी बतास सबै देखेको छ। त्यस कारणले सानातिना घटनाले विचलित हुने त्यो रामकृष्ण ढकालको चरित्र होइन। रामकृष्ण ढकाल त्यस्तो मान्छे होइन। All the best,
एउटा हक हो।
मेरो शुभकामना छ। हस्, राखेँ। मदन दाइ,
जस्तो संसद बैठक बस्दैछ होइन, चलचित्र ऐनको कुरा चाहिँ के छ होइन, अब नयाँ चलचित्र विकास बोर्डको अध्यक्ष पनि तयारी होला, सरकारले गर्दैछ होला, थोरै केही भनिदिन मिल्छ भने भनिदिनुहोस् न। 28
अहिले म त्यसबारेमा धेरै जानकार छैन। संसदको कुरा संसदमै गरौँला, यहाँ सिनेमाको मात्र कुरा गरौँ। मेरो शुभकामना छ सबै साथी कलाकारहरूको। विजयजी खै कता हुनुहुन्छ? विजयजी असाध्यै राम्रो कलाकार, उहाँ राम्रो अभिनय गर्नुभयो। प्रकाशजीले राम्रो अभिनय गर्नुभयो। डाइरेक्टर साहब, ल तपाईँको पहिलो सिनेमा भए पनि असाध्यै राम्रो गर्नुभएको छ। तपाईँहरू सबैजनालाई मेरो एकदमै धेरै शुभकामना होस्। कलाकारको अभिनयदेखि लिएर निर्देशक मैले सोधेँ नयाँ हुनुहुँदो रहेछ होइन, नयाँ हुँदा पनि अब म एकदम राम्रो फिल्म क्रिटिक्स त होइन, तर एउटा आम दर्शकको हिसाबले मलाई राम्रो लाग्यो सिनेमा, मलाई एकदम राम्रो लाग्यो।
कति हाँस्नुभयो कति रुनुभयो फिल्म हेरेर, त्यो पनि प्रश्न गर्न चाहन्छु हामी।
हाँसे पनि इमोसनल पनि भएँ, राम्रो छ समग्रमा। मैले भने यसलाई यो नयाँ निर्देशकले बनाएको जस्तो लाग्दैन, अलिकति अनुभवी निर्देशकले बनाए जस्तो लाग्छ। हाम्रो एउटा अझ ग्रामीण परिवेशलाई यसले अझ बढी झल्काएको छ। यो चाहिँ मलाई लाग्छ अब दर्शकहरूले कसरी हेर्नुहुन्छ त्यो फेरि अलग कुरा होला, तर मलाई भन्नुहुन्छ भने मैले भनिहालेँ म असाध्यै राम्रो फिल्म क्रिटिक्स त होइन, तर मलाई राम्रो लाग्यो। हेरुन्जेलसम्म कहीँ पनि बोर नलाग्ने सर भएको जस्तो मलाई महसुस भयो।
यता वर्षाजीको काम, हाम्रो विजय दाईको काम कस्तो लाग्यो त?
खै विजयजी, खै विजयजी कता हुनुहुन्छ? खै विजयजी? कलाकारहरूको त असाध्यै राम्रो अभिनय गर्नुभयो। वर्षाजीको अभिनय एकदमै राम्रो रहेछ, विजयजीको अभिनय अझ बढी, सबै कलाकारहरूको, धेरै कलाकार हुनुहुन्न यसमा, तुलनात्मक रूपमा थोरै हुनुहुन्छ, तर राम्रो सबैको अभिनय चाहिँ एकदमै राम्रो अभिनय लाग्यो।
साथी रामकृष्ण ढकाललाई साइडमा राखेर होइन, एउटा पूर्व सञ्चारकर्मी पनि भएको हिसाबले भन्नुपर्दा एकदम क्लियरली चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब रामकृष्णजी निर्माताको रूपमा अगाडि आउनुभयो, कलाकारका रूपमा, गायकका रूपमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको हो। अब निर्माताका रूपमा पनि उहाँ स्थापित हुनुहुन्छ होला भन्ने मलाई विश्वास किन भयो भने कथावस्तुको छनौट र निर्माणमा पनि उहाँलाई अनुभव भएको हुनाले हामी आशीर्वाद गोपाल दाइ यहाँ हुनुहुन्छ, यो आशीर्वाद भन्ने सिनेमाको बेलामा म पनि कतै न कतै काहीँ न काहीँ जोडिएको हुनाले उहाँलाई, रामकृष्णजीलाई राम्रोसँग सिनेमाको निर्माणको विषय उहाँलाई राम्रोसँग थाहा छ। त्यस कारणले गायकका रूपमा एउटा इतिहास रच्न सफल हुनुभएको रामकृष्णजी अब निर्माताको रूपमा पाइला चाल्नु भएको छ। मलाई विश्वास छ उहाँ चाहिँ निर्माताको रूपमा पनि एकदम सफल निर्माता बन्नुहुनेछ। उहाँलाई पर्फेक्सन के हो भन्ने कुरा थाहा छ। मेरो एकदमै शुभकामना छ मेरो मित्रलाई, एकदमै धेरै शुभकामना छ।
एकदम गाडीको एकदम ट्रोलिङले उहाँलाई निन्द्रै लागेको छैन।
मालती मङ्गले भर्खरै मात्रै हामीले हेरेर निस्क्यौँ, तपाईँहरू पनि हलबाट हेरेर निस्किँदै हुनुहुन्छ।
तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, रुवाउनु भयो।
हो, अब तपाईँलाई राम्रो लागेको छ भने अब त्यही अनुसारले हजुरले पनि अब भनिदिनु पर्यो दर्शकहरूलाई होइन। अब हामीले चाहिँ भन्ने टाइम सकिसकेको छ जस्तो लाग्छ। अब हजुरहरूको पालो, हजुरहरूले हेरिसक्नु भएको छ, अब हजुरहरूले नै भन्नुपर्छ होला।
ओके, अब चलचित्रले रुवायो दाइ, अन्तिममा असाध्यै धेरै आँसु नै झऱ्यो, धेरै हाँस्यौ होइन, तर लास्टमा रुवायो दाइ। चलचित्र हेर्दै गर्दाखेरि कतिको मन छोयो दाइ तपाईँलाई चाहिँ के एज अ अडियन्स भएर हेर्दै गर्दा?
मलाई यसो छ, एज अ अडियन्स चाहिँ महिला पात्रप्रतिको अझै मलाई हुन्छ नि रेस्पेक्ट ज्यादा भयो होइन।
रेस्पेक्ट।
त्यहाँ दुईवटा सिन छ क्या, वर्षा र भन्नाले मालातिर सरस्वती सरिता दिदी होस्, अनि भाउजू र नन्दको गफ चल्छ त्यहाँ, दुईवटा गफ चल्दा यस्तो सुन्छ। महिला पात्रको हरेक चिज त्यहाँ देखिन्छ जस्तो लाग्छ एउटा। अर्को म आफूलाई पनि छुयो, मेरो पनि बच्चा छन् दुईवटा, श्रीमती छ, त्यो हिसाबले पनि अलि बढी छुने कुराहरू हुन्छन्। राम्रो काम गरेको छ वर्षाले, धेरै राम्रो काम गरेको छ अनि छुन्छ पनि।
एकदमै एकदम।
म हेरिरहेको सिनेमा वर्षालाई देखिरहेको वर्षाभन्दा धेरै फरक गरेको छ, राम्रो लाग्यो मलाई चाहिँ पर्सनल्ली त्यस्तो छ।
ओके, वर्षादीको तारिफ अघि नै पनि धेरै कलाकारले गर्नुभयो दी, तपाईँ चाहिँ एज अ अडियन्स भएर हेर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्यो आफ्नो क्यारेक्टर चाहिँ?
मलाई त आफ्नो काम कहिल्यै पनि मन पर्दैन हेर्नु। म चाहिँ अब जहिल्यै I see the empty room भन्छ नि, मैले चाहिँ देखिरहेको हुन्छ कि ठाउँ अझै छ सुधार्नु पर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। म चाहिँ आफ्नो कामले अब आफ्नो फिल्ममा, आफ्नो फिल्म पनि अब मान्छेहरूले एकदमै राम्रो छ भन्ने फिल्महरू मलाई ठिक ठिकै लाग्छ, मान्छेहरूले ठिक ठिकै छ भन्ने फिल्महरू म मेरो साथीहरूलाई रेकमेन्डै गर्दिनँ, त्यस्तो खालको मान्छे म चाहिँ फेरि।
ओके, अन्तिममा मन छोयो कि छोएन दी चलचित्रले चाहिँ एज अ अडियन्स है, एज अ अडियन्स?
हजुर, चलचित्रले एज अ अडियन्स चाहिँ अब मैले एज अ अडियन्स हेर्नै सकिनँ कि लास्टको सिन चाहिँ होइन, किन भन्दाखेरि लास्टको भन्दा नि मेरो जुन त्यो लास्टको डायलगवाला सिन छ, अब आउनु मेक्सम लास्टको डायलगवाला जुन सिन छ त्यतिखेर चाहिँ मलाई किन आँसु आयो भन्दाखेरि चाहिँ त्यो बेला म साँच्चीकै नै रोएको थिएँ क्या त्यो डायलग भन्दा भन्दै। हाम्रो त्यो सिनमा चाहिँ रुनुपर्ने सिन थिएन खासमा, मैले खालि डायलग भन्ने हो, एकदमै स्याड भएर डायलग भन्नुपर्ने मात्र थियो होइन। तर त्यो डायलग भनिराख्दाखेरि यस्तो साँच्चीकै रुन आएर म रोइरहेको थिएँ कि त्यही सिन राख्नु भएको कि उहाँले। अनि त्यो हेर्दाखेरि चाहिँ अनि अलिकति आँसु चाहिँ आएको थियो, त्यो म रोएको थिएँ है भनेर सम्झेर मात्र आएको, त्यस्तो अर्थ के भने होइन।
हरि होइन साँच्चै नै हुरी हुनुहुँदो रहेछ, सुरुमा धेरै नै हँसाउनु भयो तर तपाईँको क्यारेक्टरले यति धेरै रुवायो कि साँच्चै आँसु झरिरहेको थियो। कस्तो लाग्यो तपाईँलाई एज अ अडियन्स भएर हेर्दै गर्दा?
दुइटै इमोसन सुनाउनु भयो, हाँस्नु पनि भयो, रुनु पनि भयो। त्यसले चाहिँ मलाई, म खुसी छु, म गदगद छु यो प्रतिक्रियाबाट। म आफूलाई पनि खुसी लाग्यो, धेरैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ, क्यारेक्टरको कुरादेखि लिएर हरेक कुराहरूमा स्टोरी अनुसार त्यो पात्र, हरिको पात्रलाई लिएर पनि धेरैले मन पराउनु भएको छ। एकदम खुसी छु म चाहिँ।
ओके, अब हजुरले सधैँभरि हँसाउनुहुन्थ्यो तर चलचित्रमा चाहिँ यो सायद पहिलोपटक हेरेँ होला मैले होइन, मतलब तपाईँको यो क्यारेक्टरको हिसाबले रुवाउनु भयो कि तपाईँको क्यारेक्टरले पनि रुवायो?
मलाई त अब सानैदेखि त्यो अभिनयप्रतिको रुचि भएर, अभिनयप्रतिको आफ्नो रुचि भएर पनि होला, त्यो हिसाबले गर्दाखेरि चाहिँ आफूलाई आफ्नो मैले गर्न सक्छु भनेर कसैले मलाई लिइरहनु भएको छ भने अथवा कसैले मलाई
विश्वास गर्नुभएको
विश्वास गर्नु भएको छ भने त्यो मैले पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो इथिक्स हो। मैले चाहिँ अब पुरा गर्नुपर्छ भनेर मैले त्यही चाहिँ त्यसरी लिन्छु। कतिको राम्रो हुन्छ भन्ने कुरा त अब पस्के पछाडि हजुरहरूले दिने प्रतिक्रियामै निर्भर गर्छ फेरि।
ओके, यति मिठो कथा छ दी होइन, मजाले बगेको छ, कतिको अपेक्षा छ तपाईँहरूलाई चाहिँ?
अपेक्षा अब राम्रो चलचित्र हो जस्तो लाग्छ मलाई होइन। अब दर्शकहरूले कतिको मन पराउनुहुन्छ, अब हजुरहरूले मन पराउनु भएको छ, अब यो क्यामेरा अगाडि हो कि के हो थाहा छैन, तर हजुरहरूको तारिफ सुन्दाखेरि चाहिँ अब अलिकति आश चाहिँ बढेर आएको छ, त्यही हो।
रियलै हो। ओके दाइ, के छ अब तपाईँका त योभन्दा अगाडिका धेरै चलचित्रहरूलाई दर्शकले मन पराउनु भएको थियो, यसमा फरक क्यारेक्टर तर एकदमै मजाले कथा सलल बगेको छ, यो हिसाबले गर्दाखेरि पक्कै पनि माउथ पब्लिसिटी हुन्छ भनेर हामीले पनि अपेक्षा गरेका छौँ। तपाईँलाई चाहिँ कतिको छ अपेक्षा?
त्यो अपेक्षा नै माउथ पब्लिसिटी के हो, किन भन्दाखेरि यो फ्यामिली ड्रामा छ प्योर, अनि कोही पनि दिदीबहिनीहरू आमाहरू आएर हेरिरहँदा धेरै ठाउँ आफूलाई भेट्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि पारिवारिक हेर्ने सिनेमा छ, किनकि यो युनिभर्सल सर्टिफिकेट पाएको सिनेमा हो अहिले पनि। अनि सिनेमा हेरिरहँदा हामीलाई पनि काहीँ कतै आफैले गर्दा पनि कहीँ कतै छुन्छ भने, तपाईँहरूलाई छुन्छ भने पक्कै पनि उहाँहरूलाई पनि दर्शकहरूलाई पनि छुन्छ होला। अघिल्ला सिनेमा जस्तै अब उहाँहरूलाई दुःखी बनाउने काम हामी हुँदैन होला। सिनेमा हेरिरहँदा उहाँहरूले खुसी नै हुनुहुन्छ होला जस्तो अपेक्षा गर्छु। अब हेरौँ, अब पर्सिबाट सुरु हुन्छ शुक्रबारदेखि हेरौँ।
के हुन्छ? ट्रेलर र कथा असाध्यै फरक रहेछ कि दाइ, ट्रेलरमा जे अपेक्षा थियो तर कथा हेरिसकेपछि एकदमै फरक पाइयो, एकदमै धेरै सस्पेन्स राख्नुभयो है तपाईँहरूले।
हो, अलिकति हामीले ट्विस्ट गर्ने नै सोचेका थियौँ, थोरै पात्र त्यो अर्को चिज गराएर हामीले अर्को देखाउनु पऱ्यो, त्यो सफल भइएछ।
हजुर। ओके,
तपाईँले अहिले भनेपछि हामी सफल भयौँ, त्यसको लागि चाहिँ दर्शकहरूले हेर्नुपर्छ है।
भयो है, हस् ल।
कतिपयले चाहिँ दी अब जस्तो यो सत्य घटनामा आधारित अब कतिपय चाहिँ यस्तो खालको घटना पनि भइरहेको हुन्छ कि समाजमा, कतै देख्नु अथवा त्यस्तो केही छ, सुन्नुभएको थियो पहिला यस्ता?
सुनेको छु। अब इनफ्याक्ट सेम सिमिलर नै मेरो एकदमै नजिकको मान्छेको पनि भएको, यस्तो एकदमै ठुलो इस्यु नै भएको होइन, तर यो भइसक्दाखेरि अब जे मतलब झगडा चाहिँ भएको होइन, तर मैले सुनेअनुसार ला म त फेरि खोलिदिन्छु बोल्दा बोल्दा यार।
मैले यति भन्दा खुले होइन, यति भन्दा त्यो भित्रभित्र माथि
यति भन्दा खुलिया।
मैले भेटेको छु, एकदम नजिकको मान्छे नै भेटेको छु।
माथि भइरहेको
हजुर
ओके, त्यो भएको भएर
भेटेको छ धेरै।
भेटेको छु।
हामीले सिनेमा सुटिङ गर्दा पनि यो त मलाई भएको छ, हाम्रैमा भएको छ, हाम्रै घरको कथा हो, यस्तो धेरै धेरै सुनिएको थियो हामीले।
हाम्रो घरको कथा हो भनेर नै कुरा गरेको हो।
त्यो जस हुँदो रहेछ यो भन्ने थाहा भयो हामीलाई पनि।
धेरैले चाहिँ छोरा मान्छेले हेर्नै पर्ने चलचित्र भनेर पनि भन्ने हो कि
हेर्नुपर्छ हो,
होइन, छोरा मान्छेले मात्र होइन, यो त छोरा छोरी दुइटैले हेर्नुपर्ने चलचित्र हो।
कन्फ्युजन ब्रेक गर्नु पनि हेर्नुपर्ने रहेछ यो त। आफैलाई अरूलाई डाउट गर्नुभन्दा बरु हेर्नु न सिनेमा, हो कि क्या भन्ने त हुन्छ।
हो कि क्या हो?
मनमा किन कुरा राख्ने, बरु हेर्दै सिनेमा हेरेपछि बरु सोच्नु त।
मालती मङ्गले हेरेर भर्खरै मात्रै निस्किनु भयो, कस्तो लाग्यो?
अघि मैले अलमोस्ट भित्र स्टोरी भनिसकेको थिएँ होइन, यस्तो यस्तो भयो भनेर। सो त्यो चाहिँ भन्दिनँ, एकचोटि आएर हेर्नु होला, किनकि एकदमै किनकि हामीले विजय सर अनि त्यसपछि वर्षा म्याम अनि हाम्रो मेक्सम उहाँहरू सबैजनालाई कमेडीमा हेरिरहेको थियौँ नि त। सो एकदमै स्टोरीमा ट्विस्ट छ, उहाँहरूको अलिकति डिफ्रेन्ट एक्ट हेर्न पाउनुहुन्छ र मलाई राम्रो लाग्यो।
ओके, अब तपाईँहरूको गीतको पनि चर्चा असाध्यै धेरै छ होइन, अब चलचित्रको टाइटलसँगै भन्दा सायद फरक नपर्ला, त्यो कि ठुलो स्क्रिनमा यति धेरै दर्शकहरू सामु बसेर हेर्दै गर्दा कतिको फरक अनुभूति पाउनुभयो तपाईँले?
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो, किनकि मैले मुभीमा पहिला पनि गरेको थिएँ, तर आएर हलमा हेर्ने मौका चाहिँ पाएको थिइनँ। सो एकदम रमाइलो लाग्दो रहेछ अनि सबैजनाले त्यही माथि मन पराइदिनु पनि भयो। सो अझै केमा के सुगन्ध भने जस्तै भयो।
ओके, चलचित्रमा गीतले कतिको न्याय दियो जस्तो लाग्यो तपाईँहरूको गीतले?
मलाई त दियो जस्तो लाग्यो है। अब धेरै आफ्नो बारेमा धेरै राम्रो पनि बोलेको सुहाउँदैन होला, तर एकदम राइट ठाउँमा राइट काम देखाउनु भएको छ भनेर भन्छु।
ओके, अब धेरैले तपाईँलाई नायिकाको रूपमा पनि हेर्न चाहिराख्नु भएको छ एज अ फिल्ममा होइन, के छ अबको प्लानिङ के हो? तपाईँलाई धेरै सोधिने प्रश्नमध्ये यो प्रश्न पनि सायद एक हो जस्तो मलाई लाग्छ, के छ तपाईँको तयारी?
मैले चाहिँ के भन्छु भन्दाखेरि अब मैले फर्स्टमा इन्डस्ट्रीमा आएकै मुभी गरेर हो। सो त्यो बेलामा अलिकति हतार गरेँ के गरेँ होइन। सो त्यसपछि चाहिँ म धेरै सोच्ने भएछु कि लाइक मुभी कुनै गर्नुभन्दा अगाडि चाहिँ त्यसमा धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ होइन। सो म कुनै पनि पात्र गर्नको लायक आफूलाई बनाएको छ कि छैन। सो के कतिपय कुराहरूमा राम्रो छु, कतिमा म सुट हुन्न होला। सो कुनै गरेँ भने चाहिँ एकदम सोचेर मलाई एकदम फिट हुने रोल गर्छु। अब त्यसको लागि अहिले केही पनि छैन, फेरि कुरासुरा केही भएको छैन, इन केस भएछ भने फ्युचरमा।
तपाईँ अहिले ठ्याक्कै केमा बिजी हुनुहुन्छ? तपाईँको प्रोजेक्टहरू त्यति धेरै आइरहेका छैनन् होइन, अलिकति रिजर्भ नै हुनुहुन्छ, के छ अहिले व्यस्तता?
व्यस्तता चाहिँ अहिले मेरो आफ्नै कामहरूको छ। अब काम भनेको त्यसलाई के भन्छ, बिजनेस, आफ्नै एक दुईवटा चिजहरू मैले लाइक स्टार्ट गरेको छु। सो त्यसैमा अलिअलि व्यस्त छु।
ओके, अब तपाईँको आजको यो ड्रेसअपको पनि कुराकानी गरौँ, अलिकति एक्स्ट्रा साडीमा वाउ नै देखिएको छ, के छ आजकै लागि हो विशेष?
एक्चुली मेरो प्लान चाहिँ थिएन, तर झ्यामपारमको जो स्टाइलिस्ट हुनुहुन्छ उहाँले चाहिँ मलाई यसको रिफरेन्स पठाउनु भयो होइन। सो उहाँले मलाई स्टाइल गर्छु भनेर भन्नुभयो, मैले भने why not, गर्नुहोस् मलाई स्टाइल। सो आज चाहिँ उहाँको स्टाइलिङमा छ, उहाँको नाम चाहिँ आशा गौतम।
ओके, तपाईँको ब्याग पनि असाध्यै राम्रो रहेछ।
यो पनि उहाँबाटै हो फेरि। Thank you so much.
Okay, के भन्न चाहनुहुन्छ अब चलचित्र मालती मङ्गलकै कुराकानी गरौँ, तपाईँहरूको गीतको चर्चा छ, यो अर्थमा यो चलचित्र मालती मङ्गले हेर्दै गर्दा समाजको यथार्थता